Everyone, welcome back to our YouTube channel. अनि आज चाहिँ म यहाँनिर दार्जिलिङ आइरहेको छु होइन। म दार्जिलिङ आइरहेको छु, तर किन आएँ त्यो तपाईँहरूलाई म यो भ्लगको लास्टमा भन्छु अलिक। अन्त त्यही भएर चाहिँ यो भिडियो चाहिँ लास्टसम्म हेरिदिनुहोस् होला। अनि म कहाँ कहाँ जान्छु सबै देखाउँछु, अन्त किन आएको रिजन पनि भन्छु। ल। दार्जिलिङको नाइट मार्केट हो यो चाहिँ, सेम लाइक एमजी मार्ग गान्तोक। ए उयो म नि अन्त नाइट उयो आम्मा कस्तो भिड आयो उयसमा। आम्मा यस्तो डेडली भिड चाहिँ यहाँनिर चाहिँ नि, टुरिस्ट सिजन लागेर चाहिँ यस्तो डेडली भिड भएको छ कि होप। यो चाहिँ म यहाँनिर छु उयसमा चौरस्तामा। चौरस्तामा चाहिँ नि यहाँ उयो भएर चाहिँ पुरा फग लागिरहेको छ, पुरा बेसी फग लागिरहेको छ यहाँ चाहिँ हो। अन्त अब यो खुल्ला भएको भए दामी देख्थ्यो होला, अहिले हो छैन, उयो भएर केही देखेको छैन, जग्गा जग्गा लाइट भएर मात्रै देखिरहेछ। नाइट मार्केट हो यो चाहिँ, मल रोडको, दार्जिलिङ मल रोड। अब यता पनि जाँदा हुने रहेछ नि, बजार ठुलो रहेछ नि यता पनि, उता साइडमा पनि रहेछ नि। जाउँ छिटो गरेर, पानी पर्ने। दार्जिलिङको स्ट्रिट फुड चाहिँ इन्जोय गर्दैछु म चाहिँ। So good morning everyone. अनि हिजो चाहिँ मैले तपाईँलाई भनेको थिएँ भ्लगमा चाहिँ कि म दार्जिलिङ किन आएको भनेर। अनि त्यो चाहिँ हो, म चाहिँ कहिले दार्जिलिङ आएको थिइनँ पहिला कि, त्यही भएर चाहिँ आएको घुम्नु चाहिँ होइन। मेन रिजन चाहिँ त्यही हो, रिजन चाहिँ बताउनु थियो मलाई चाहिँ। अनि हिजो चाहिँ बेलुका पुरा उयो भयो नि त, रात पऱ्यो घुम्दा घुम्दै, जग्गा जग्गा चाहिँ देखाएँ तपाईँहरूलाई मैले कहाँ कहाँ गयो भनेर। अन्त आज चाहिँ जानेवाला छ, आज त नेक्स्ट मर्निङ भइसकेको छ हो। अन्त हिजो चाहिँ पुरा लेट भयो हामी उयो गर्दाखेरि आइपुग्दा, त्यहाँदेखि ढिलो उयो भयो, अन्त रात परिहाल्यो होइन। रात परेर जग्गा जग्गा चाहिँ देखाएको छु। अनि त्यही भएर मेन रिजन चाहिँ त्यही हो, के अरे उयो भएको छुइनँ, म आएको थिएन, आएको चाहिँ थिएन भन्दा पनि पहिला आएको सानो हुँदाखेरि होला। यो अहिले चाहिँ मतलब एक्सप्लोरहरू गरेको थिइनँ नि त। मलाई दार्जिलिङको चाहिँ सबै कुरा एक्सप्लोर गर्नु थियो, मतलब उयो नाइट मार्केटहरू, स्ट्रिट फुडहरू, जग्गा जग्गा कहाँ कहाँ छ त्यो गर्नुपर्ने थियो। त्यही भएर चाहिँ म चाहिँ दार्जिलिङ आएको हो घुम्नु। अनि अब आज चाहिँ नेक्स्ट डे हो होइन, आज चाहिँ हामी कहाँ जान्छ त्यो सबै म भिडियो बनाएर हाल्नेवाला छु। So stay tuned for that.